नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवासको धेरै धेरै तपाईँलाई स्वागत छ। चियो चर्चालाई दिनुभएको अथाह प्रेमको लागि म सधैँ तपाईँमाझ ऋणी छु। दर्शकवृन्द, नेपाली सिनेमा बनिरहेका छन्, खुसीको कुरा हो, तर बन्न पनि यसरी बनेका छन्, एक डेढ करोड त फिल्म बनाउँदा लाग्छ होला, तर सिनेमाले माखो मार्दैन, हलमा चरा मुसा पनि हुँदैन। अनि त्यो 50-60 लाखदेखि 1 करोडसम्म बनेका सिनेमा हलमा चल्दाखेरि दुई चारजना दर्शक पनि नआएपछि निर्माताको हालत के हुन्छ होला? के सोचेर मानिसहरू फिल्म बनाइरहेका छन्? के सोचेर मानिसहरू मन लाग्दी जस्ता पनि स्टोरीमा फिल्ममा लगानी गरिरहेका छन्? नेपाली फिल्मका निर्माताले सोच्नुपर्ने हो कि होइन? दुई चारवटा फिल्म चले भन्दैमा यहाँ यसरी लगानी भइरहेको छ। अब हेर्नुहोस् त, शुक्रबारबाट रिलिजमा आएको एउटा एक्टर भन्ने फिल्म थियो। त्यो सिनेमा एक्टर, जसलाई मदन घिमिरेले निर्देशन गरेका थिए, यो सिनेमा आएको र गएको पनि थाहा भएन। दर्शकले एक्टर भन्ने सिनेमा पनि छ भन्ने कुरा थाहा पाएनन्, बरु माघको 16 गते आउन लागेको सिनेमा एक्टरको बारेमा जानकारी छ दर्शकलाई। ल हेर्नुहोस्, अब त्यो एक्टरले शुक्रबार चलेर शनिबार हलबाट उत्रिनुपर्ने अवस्था आयो भने त्यसले कति कमायो होला? प्रोड्युसरको हातमा कति आउँछ होला? लाखमा आउँछ कि हजारमा आउँछ? मलाई त हजारमा पनि आउँछ जस्तो लागिरहेको छैन। भनेपछि नेपाली सिनेमा किन बनेका हुन् यसरी? निर्माताले के बुझेर पैसा हालिरहेका छन्? को माथि पैसा हालिरहेका छन्? किन पैसा हालिरहेका छन्? अब अर्को एउटा फिल्म हेर्नुहोस् त, फेरि फेरि फिरिरी भन्ने त्यो फिल्म दुई कतिपटक सर्यो। त्यो फिल्म सरेको सरै थियो, आयो शुक्रबारबाट, शनिबार त्यो सिनेमा उड्यो, नाम जस्तै फिरफिरे फिरिरी भयो, हलमा कोही पनि आएन, दर्शक नै आएनन्, फिल्म हेर्नको लागि दर्शक आएनन्। हरर कमेडी के के भनिएको थियो, तर बलिउडमा हरर कमेडीले धमाका मचाउँदा यहाँ फिरफिरे फिरिरीले पानी पनि मागेन, केही पनि भएन, दर्शक आउँदै आएनन्। अब भन्नुहोस् त, दुईटा सिनेमा मानिलिउँ 60-70 लाखको औसतमा बनेका थिए भने पनि नेपाली सिनेमाले एक सातामा 1-1.5 करोड रुपियाँ झ्वाम पारे कि पारेन? अनि यहाँ सिनेमा के को लागि बनाइएको छ? कस्तो कथामा फिल्म बनाइएको छ? दर्शकलाई आकर्षित गर्नको लागि खै त प्रचारहरू? सिनेमा बनाउने, हलमा ल्याउने, दर्शक आउँछन् त? आउँदैनन्। त्यस कारणले गर्दा सिनेमा बनाउँदै हुनुहुन्छ भने धेरै कुरा सोच्नुहोला, होइन भने कार्साङ जस्तो सिनेमा जसको चर्चा परिचर्चा इन्टरभ्यू दुनियाँ गरिएको थियो, नाम चलेका स्टार थिए, त्यो सिनेमाले त दर्शकलाई खासै तान्न सकेन, बक्स अफिसमा सुपरफ्लप भयो। यता तपाईँको फिरफिरे फिरिरी र एक्टरको हालत पनि त्यस्तै छ। भनेपछि यो ठन्डाराम चिसो कहिले गर्मिन्छ थाहा छैन, तर म त तर्सिरहेको छु। माघदेखि चैतसम्म 23-24वटा फिल्म आउँदैछन्, कतिवटा सिनेमाको ठन्डाराम हुने हो थाहा छैन। त्यस कारणले गर्दा सिनेमा बनाउँदा सोच्नुहोस्, गम्भीर हुनुहोस्, होइन भने एक रुपियाँ पनि हातमा आउँदैन। डिस्ट्रिब्युटरबाट पैसा लिनुभएको छ भने डिस्ट्रिब्युटरलाई तिर्ने पैसा नभएर मोबाइल स्विच अफ गरेर भाग्नुपर्ने अवस्था आउँछ। यो अवस्था नेपाली फिल्मको छ, सबैले गम्भीर भएर सोच्नुहोस्। यहाँ एक्टर र फिरफिरे फिरफिरीको हालत त्यस्तो छ, अब आउने फिल्मले कस्तो व्यापार गर्छन् हेर्दै गरौँला। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र पिताम्बरको भ्युज रोकियो, 16 लाखमा गएर झ्वाम्मै रोकियो। किन रोकियो? हामीले भन्यौँ अस्ति कि प्रदीप खड्काको अर्को एक्टर भन्ने सिनेमाको त भ्युज कहाँ कटेछ भनौँ भने डाँडो कटेछ भन्छौँ नि हामी, हो त्यस्तो भइसकेछ। तर पिताम्बर 16मा अड्केको अड्कै छ। किन अड्किएछ मैले बुझ्ने कोसिस गरेँ र यसको निर्माण पक्षले मलाई दिएको जानकारी अनुसार सिनेमाको ट्रेलरमा विशेष गरी हिंसा बढी भयो, रगत बढी भयो, त्यस्तै गरी काटमा टाउको काटिएको दृश्य छ। यो सबै चिजहरू भनेको चाहिँ युट्युबको जुन एउटा गाइडलाइन्स हुन्छ त्यो गाइडलाइन्सभन्दा बाहिर भएको कारणले गर्दा युट्युबले नै यसको भ्युजमा अलिकति कम गरेको रहेछ, रिकमेन्डेड नगरेको रहेछ। त्यस कारणले गर्दा भ्युज रोकिएको रहेछ। मलाई निर्देशक कृष्ण चौलागाईले दिएको जानकारी यही नै छ। र अर्को कुरा तपाईँलाई म बताउँछु, विशेष गरी युट्युबबाट आएको म्यासेज र त्यसपछि आएको जुन जिमेल छ त्यो मैले हेरेपछि के भनिएको छ भन्नुहुन्छ भने, तपाईँलाई मैले देखाउन त मिल्दैन, तर के भनिएको छ भन्नुहुन्छ भने विशेष गरी त्यहाँ बढी मात्रामा भाइलेन्स भयो, त्यसपछि काटमार भयो, रगत भयो, बालबालिकालाई नाङ्गै देखाइएको छ। यी सबै चिजहरू युट्युबको गाइडलाइन्समा नपरेको कारणले गर्दा भ्युजमा यो खालको अवस्था आएको हो र भ्युज रोकिएको हो भन्ने कुरा निर्माण पक्षको छ, त्यो खालको म्यासेज आएको छ भन्ने कुरा मलाई जानकारी प्राप्त भएको छ। अब पिताम्बरको टिजरले दर्शकको मन जितेको छ। तपाईँले युट्युबमा गएर हेर्नुभयो भने रिभ्यूहरू पनि टन्न आएका छन्, थुप्रै देशबाट पिताम्बरको टिजरको रिभ्यू आएको छ। अब सिनेमाको गीत आउँदैछ माघको 29 गते, त्यसपछि अरू प्रचार सामग्री आउलान्, तर अहिलेलाई भने पिताम्बर ह्वात्तै गएको थियो, स्वाट्टै सुक्यो। किन सुक्यो भन्दाखेरि टिजरमा प्रचार गरिएको जुन कन्टेन्ट छ त्यो कन्टेन्टको कारणले गर्दा र ती कन्टेन्टहरू काटेर फालियो भने मात्र युट्युबले पनि हेर्छ, रिकमेन्डेडमा राख्छ भन्ने कुरा छ। अब निर्माण पक्षले त्यो काट्ने कुरा भएन, त्यस कारणले गर्दा 16-17 लाखभन्दा माथि यसको टिजर जाने देखिएन। बाँकी कुरा तपाईँले ट्रेलर त्यसपछि गएर गीत सङ्गीत आएपछि फिल्मप्रति तपाईँको मोह भयो भने तपाईँले हेरिहाल्नुहुन्छ, मोह भएन भने 16-17 लाख होइन 35-40 लाख गए पनि त्यस्तै हो। दर्शकवृन्द, केही दिन अगाडि गायिका समीक्षा अधिकारीलाई पाखे भन्दै गायिका ज्योति मगरले प्लेन नचढेकाहरू, प्लेन चढ्न नपाएकाहरू भन्दै आरोप लगाइन्। समीक्षाले एउटा एयरलाइन्सले आफूलाई धेरै दुःख दियो भनेपछि ज्योति मगरले आएर त्यहाँ खनिन् र प्लेन चढ्न नसक्नेहरू, बल्ल बल्ल स्टार भएकाहरू, एउटा दुईवटा कार्यक्रममा जानेहरू के के भनिन् तपाईँलाई मैले अस्ति बताइसकेको छु। समग्रमा उनले के भनिन् भने प्लेन चढ्न नसक्नेहरू, भर्खर स्टार हुन खोज्नेहरू, जबरजस्ती स्टार हुन खोज्नेहरू पाखेहरू भनिन्। अब समीक्षा पनि के कम, उनले पनि जवाब दिएकी छन्। उनले त 3वटा फोटो पोस्ट गरेकी छन् प्लेन अगाडि बसेर, र प्लेन अगाडि बसेर फोटो मात्रै पोस्ट गरेकी छैनन्, बोर्डिङ पास समेत देखाउँदै दुश्मन हेरेको हेरै भन्ने गीतमा उनले भिडियो पोस्ट गरेकी छन्, त्यस्तै गरी फोटो पोस्ट गरेकी छन्। यसले के बताउँछ भने समीक्षा अधिकारी म प्लेनै नचढ्ने पाखे भएँ नि त, हेर्नुहोस् त म दिनदिनै प्लेनमा उडिरहेको छु, विश्व भ्रमण गरिसकेँ मैले प्लेन चढेर, अनि मलाई प्लेनको बारेमा सिकाउने, दुश्मनहरू हेरेको हेरै गरेर म चाहिँ उडेको उडै छु भन्ने खालको अभिव्यक्ति समीक्षा अधिकारीको हो। अब ज्योति मगरले कसरी जवाब दिन्छन् उनको त्यो दुश्मन हेरेको हेरेलाई त्यो हेर्न बाँकी छ। तर सामाजिक सञ्जालमा आफ्नै तरिकाले ज्योति र समीक्षाले एकअर्कालाई कटाक्ष गरिरहेका छन्, एकअर्कालाई जवाब दिइरहेका छन्। यहाँ समीक्षा अधिकारी बोर्डिङ पास र प्लेनको अगाडि बसेर दुश्मन हेरेको हेरै भन्दै उनलाई कटाक्ष गरिरहेकी छन्। तर एउटा कुरा म भन्छु, समीक्षा अधिकारी प्लेनै चढ्न नपाएकी, पहिलोपटक प्लेन चढेकी चाहिँ होइनन्। उनले प्लेन चढेर विश्व भ्रमण गरिसकिन्। नेपालका उनको कार्यक्रम जुन छ त्यो दैनिक रूपमा हुन्छ, आज काठमाडौँ भरे कहाँ हो थाहा छैन। त्यस कारणले गर्दा यो कुरामा त अस्ति मैले पनि ज्योति मगरसँग असहमति जनाइसकेको छु, तर समीक्षा अधिकारीले पनि ज्योतिलाई दुश्मन हेरेको हेरै भन्दै प्लेनको फोटो राखेर जवाब दिएकी छन्। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, एउटा प्रेमी जो एउटा प्रेमिकालाई बहुत माया गर्छ, तर उसको माया उसले पाउनको लागि मात्र होइन, कहिलेकाहीँ प्रेम भनेको स्याक्रिफाइस पनि हो, त्याग पनि हो, र त्यो त्यागमा पनि खुसी हुन्छ भने त्यसको जुन प्रेम छ त्यसको प्रेमको महानताको बारेमा चर्चा हुन्छ। तपाईँले चलचित्र मायावीको नयाँ गीत हेर्नुभयो भने सितारा जडेको, यसमा यस्तै भाव छ। नायक पल शाहले दीपिका प्रसाईलाई विदाई गर्दैछन्, उनको विवाह गरिरहेका छन् र उनको विवाहमा पल शाह चाहिँ गीत गाइरहेका छन् र आफ्नो जानु, आफ्नो माया गर्ने मान्छेलाई उनले कुन तरिकाले व्यक्त गरेका छन् तपाईँले गीत हेर्न सक्नुहुन्छ। फागुनको 14 गतेबाट रिलिजमा आउन लागेको यो सिनेमा जुन सितारा जडेको गीत रिलिज भएको छ, यसमा दीक्षित पौडेल र समिरा थपलियाका स्वर रहेको छ, समुद्र बाँसकोटाको सङ्गीत र दयाराम पाण्डे र दिवाकर भट्टराईको शब्द छ। दिवाकर भट्टराईले नै कोरियोग्राफी गरेको यो गीतको भिडियोमा तपाईँले पल शाह, दीपिका प्रसाई, नवनायक समीम खान, कलाकारहरू प्रशान्त ताम्राकार, सुशील सिटौला, करिश्मा श्रेष्ठ लगायत देख्नुहुन्छ। र यो गीतको अडियो एकदमै कर्णप्रिय छ है। तपाईँले यो गीत सुन्नुभयो भने विशेष गरी बिहेमा यो गीत म्याक्सिमम बज्न सक्छ, किनकि यसमा आफूले माया गरेको प्रेमिका होस्, छोरी होस्, बहिनी होस्, दिदी होस्, साथी जोसुकै होस्, उसको बिहेमा चाहिँ यस्ता खालका भावहरू व्यक्त हुने गर्छन्। त्यो भाव यो गीतमा व्यक्त गरिएको छ, त्यो तरिकाले प्रेजेन्टेसन गरिएको छ। तपाईँलाई थाहा नै छ, अब यो गीत आइसकेपछि तपाईँले यो मायावीको बारेमा अलिकति बुझ्नुपर्ने कुरा के छ भने यो सिनेमामा पल शाहको स्याक्रिफाइस हो कि दीपिका प्रसाई र समीम खानको बिहे भइरहेको छ, पल शाह विदाई गरिरहेका छन्, फेरि कुनै गीत हेर्नुभयो भने दुईजनाको रोमान्स पनि हेर्न पाइन्छ। भनेपछि यो फिल्ममा चाहिँ पलको स्याक्रिफाइसवाला प्रेम हो कि के खालको प्रेम हो, यो कस्तो खालको कथा हो यो सिनेमाको, अलिकति टर्न एन्ड ट्विस्ट देखिएको छ। र मैले बुझेअनुसार पल शाहले यसपटक दर्शकलाई धरधरी रुवाउनेवाला छन्। पल शाहको क्यारेक्टरले तपाईँको आँखाबाट धरधरी आँसु आउनेछ मायावी हेरेपछि, र त्यसको छनक चाहिँ यो गीतले दिएको छ। फागुनको 14 गते हलमै गएर हेरौँला, बिचमा कहिलेकाहीँ सिनेमा हेर्ने मौका पाएँ भने म तपाईँलाई विषयमा भनौँला। तर अहिले हेर्दाखेरि चाहिँ पल, दीपिका र समीम खानको यो त्रिकोणात्मक प्रेम कथाको कथावस्तुले दर्शकलाई कहीँ न कहीँ मुटु चुसुक्क बनाउँछ, चसक्क बनाउँछ जस्तो लाग्छ मलाई। अरू कुरा हामी फागुन 14 गते हेरौँला। दर्शकहरू, यता चलचित्र महाभोजको छायाङ्कन सुरु गरिएको छ। 45 दिनको छायाङ्कन सेड्युलसहित यो सिनेमाको छायाङ्कन पोखराको घाचोकबाट सुरु गरिएको हो। फिल्मको पहिलो सटमा नायक खगेन्द्र लामिछाने र मोहन निरौलाले अभिनय गरेका छन्। हिमाल कडोरियाको निर्माणमा तयार हुन लागेको यो फिल्ममा आर्यन सिगदेल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमया गुरुङ, मलिका महत, वसुन्धरा भूषाल, मोहन निरौला, बुद्धि तामाङ, कमलमणि नेपाल, पुष्कर गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय छ। र यो फिल्मले सर्वसाधारणको जीवन र भरोसामाथि खेलवाड गर्नेहरू विरुद्धको विद्रोही कथा भन्ने छ र यसपटक यो सिनेमाले चाहिँ विशेष गरी विद्रोही कथा भन्ने छ र विकास सुवेदी प्राय विद्रोही कथामा फिल्म लेख्छन् र यो सिनेमालाई दिनेश राउतले निर्देशन गर्दैछन्। हिमाल कडरियाको दुखी आत्मा भन्ने सिनेमा फागुनको 2 गतेबाट आउँदैछ। उनी अर्को फिल्मको निर्माणमा लागिसके। हेर्नुहोस् त, एकजना प्रोड्युसरको डेडिकेसन कस्तो छ। हिमाल कडरियाको नेपाली फिल्मप्रतिको प्रेम र डेडिकेसन, एउटा फिल्मको प्रचार गरिरहेका छन्, अर्को फिल्मको छायाङ्कन सुरु गरेका छन्। अब महाभोजले नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो भोज खुवाउँछ त्यो हेर्न बाँकी छ। तर यति भन्छु, यो सिनेमा 45 दिन छायाङ्कन सकेर आएपछि केही न केही यसको लाइनअप पक्कै पनि बाहिर आउला। तर महाभोजको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, फागुनको 29 गतेबाट चलचित्र एन्जिला रिलिज हुँदैछ र यो सिनेमा तपाईँलाई जानकारी गरौँ फेब्रुअरीको 15 तारिकमा लन्डनमा पनि यसको प्रिमियर हुँदैछ। हङकङमा प्रिमियर भयो, बहुतै राम्रो रिभ्यू आएको छ र यसका निर्माता प्रेम कुमार श्रेष्ठ साँच्चीकै नेपाली फिल्मप्रति कति डेडिकेटेड छन् भने उनले यो सिनेमाबाट आएको नाफा जुन छ यसबाट यो फिल्मकी मुख्य कलाकार तथा नेपाली महिला टिमकी राष्ट्रिय गोलकिपर एन्जिला तुम्बाबेको घर बनाइदिने अभियान पनि गरेका छन्। र उनी के भन्छन् भने म 12 जना यस्ता खेलाडीको करियरमा फिल्म बनाउन सकौँ जसले उनीहरूलाई पनि केही परिवर्तन ल्याओस्, त्यस्तै गरी नेपालको खेलकुदमा पनि परिवर्तन ल्याओस्, त्यस्तै गरी उनीहरूलाई घर बनाइदिन सकौँ। मलाई नाफा चाहिएको छैन, फिल्मले कमायो भने खेलाडीकै जीवनमा म समर्पित गर्नेछु, अरू थुप्रै खेलको जुन पनि कार्यक्रम हुन्छन् ती कार्यक्रममा म खर्च गर्नेछु भनेर प्रेम कुमार श्रेष्ठ भन्छन्। दर्शकवृन्द, यस्ता निर्माता नेपाली फिल्मले निकै कम पाउँछ। र मिलन चाम्सको निर्देशनमा तयार भएको यो सिनेमा तपाईँले हेर्नुभयो भने यसमा एन्जिलाको मुख्य भूमिका छ, उनको सङ्घर्षको कथा छ, जीवन उतार चढाव कथा छ, दयाहाङ राई छन्, त्यस्तै गरी तपाईँले अरू थुप्रै कलाकार यो फिल्ममा देख्नुहुन्छ। र यो सिनेमाको हङकङमा प्रिमियर गरिएको छ, अब लन्डनमा प्रिमियर गर्ने तयारी गरिएको छ। र यो सिनेमा हेरेका अधिकांशले साँच्चीकै नेपाली सिनेमाले गर्व गर्न लायक एउटा सिनेमा बनेको छ र नेपाली खेलकुदको विकासको लागि यस्ता खालका फिल्महरू बन्नुपर्छ भनेर प्रतिक्रिया पनि दिएका छन्। सुरुमा के नै होला र के फिल्म बनायो होला भन्नेहरूले पनि फिल्म हेरेपछि साँच्चीकै गजबको फिल्म बनेको रहेछ भनेर प्रतिक्रिया दिएका रहेछन्। र एन्जिला भन्ने सिनेमालाई तपाईँ हामीले सहयोग गऱ्यौँ भने नेपालमा खेलकुदको फिल्महरू पनि बन्नेछन् र खेलकुदको विकासमा पनि यस्ता फिल्महरूले सहयोग गर्नेछन्। र प्रेमकुमार श्रेष्ठ जस्ता निर्माताहरू जसले फिल्मबाट कमाएपछि त्यसलाई खेलकुदमै लगानी गर्छु, फिल्ममै लगानी गर्छु, एक दर्जन कलाकारको बायोपिक फिल्म बनाउँछु म र उनीहरूको जीवनमा पनि धेरै परिवर्तन ल्याउन सकिन्छ भन्ने उनको सोच छ। यो सोचमा तपाईँ हामीले पनि साथ दिउँ। एन्जिला भन्ने सिनेमा फागुनको 29 गतेबाट आउँदैछ, जसको प्रिमियर लन्डनमा फेब्रुअरी 15मा हुँदैछ। हङकङबाट निकै गजबको तारिफ भएको छ र मैले सुनेअनुसार त मिलन चाम्सको करियरको आजसम्मको सबभन्दा उत्कृष्ट फिल्म बनेको छ एन्जिला भन्ने पनि सुनेको छु। बाँकी कुरा फिल्म हेरेपछि बताउँला, तर एन्जिलाको प्रतीक्षा मलाई पनि छ, तपाईँ पनि पक्कै पनि गरिरहनु भएको होला। र तपाईँले बेलायतमा बस्नु भएको छ भने फेब्रुअरी 15मा फिल्म हेर्न जानुहोला, नेपालमा हुनुहुन्छ भने फागुनको 29 गते यो फिल्म लाग्दैछ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको चियो चर्चालाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्, आफ्नो प्रतिक्रिया दिनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।